भर्खरै नेपाल र भारतबीच सीमास्तरीय वार्ता सम्पन्न। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले सीमा सम्बन्धी विषयमा यस्ता कुरा उठाउनुभयो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आजको महत्त्वपूर्ण भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी सकारात्मक प्रतिक्रिया दिनुहोला। तपाई पनि साँच्चैकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउन र हाम्रो गुमिरहेको सीमालाई छिटोभन्दा छिटो फर्काउन पहल गर्नुहुन म हार्दिक अनुरोध पनि गर्दछु। नेपालको तर्फबाट भारतमा वार्ताका लागि जानु यो जायज हो या होइन भन्ने विषयमा तपाईले कमेन्ट गर्नु भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल भारत संयुक्त आयोगको छैठौं बैठकमा भाग लिने सिलसिलामा नयाँ दिल्लीमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावली र भारतका बाह्य मामिला मन्त्री सूर्यवरमण जयशंकरबीच हैदराबाद हाउसमा आज बिहान भेटवार्ता भएको छ। यस अवसरमा उहाँहरूबीच नेपाल भारत सम्बन्धका साथै समसामयिक क्षेत्र, अन्तर्राष्ट्रिय चासोको विविध विषयमा विचार विमर्श भएको बताइएको छ। बैठकमा परराष्ट्र सचिव भरतराज पौड्याल र भारतका लागि नेपाली राजदूत निलम्बर आचार्य तथा भारत बाह्य मामिला सचिव हर्षवर्धन श्रृङ्गला र नेपालका लागि भारतीय राजदूत विनय मोहन वात्रा पनि सहभागी भएको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। आजै दुवै देशको परराष्ट्र मन्त्रीको सहअध्यक्षतामा आयोगको बैठक सोही भवनमा हुने भएको। बैठकमा नेपाल भारतबीच सम्बन्ध सबै विषय, व्यापार, परिवहन, ऊर्जा, सिमाना, कोभिड-19 को सहयोग, भौतिक पूर्वाधार, सम्पर्क सञ्जालका लागि नेपाली सेना र भारतीय सेनाबीच हुने सैन्य कूटनीतिज्ञ र भारतले नेपालप्रति राखिरहेका भारतीय फौज हटाउने विषयमा छलफल हुने बताइएको छ। बैठकमा दुवै देशको परराष्ट्र, वाणिज्य तथा जलस्रोत, ऊर्जा र रेल मन्त्रालय विभागको उच्च अधिकारी पनि सहभागिता हुने दूतावासले जानकारी दिएको छ। छैटौं बैठकमा भाग लिने सिलसिलामा परराष्ट्र मन्त्रीले गरेका काम र कारबाहीलाई सबैले मध्यनजर गर्ने बताएका छन्। द्विपक्षीय सम्बन्ध साथै व्यापार, ऊर्जा, परिवहन सम्बन्धी पनि कुरा हुने बताइएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार भइरहेको परराष्ट्र मन्त्रीयुक्त संयुक्त आयोगको बैठकमा सीमा सम्बन्धी मुद्दालाई नेपालले विशेष जोडका साथ उठाउने तयारी गरिरहे पनि भारतले यसलाई सामान्य छलफलमै सीमित गर्न चाहेको विज्ञहरूले सुझाव दिएका छन्। भारतले पछिल्लो समय नेपालको भूमि लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा खनेपछि नेपालको कालापानी क्षेत्र विवादमा आएको थियो। भारत पहिले प्राविधिक रिपोर्ट पूरा गर्नुपर्ने जनाउँदै यसलाई विस्तृत छलफल नगर्न पक्षमा स्रोतले जानकारी दिएको बताएका हुन्। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावली र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री एस जयशंकरले गरिरहेका छन्। भारतले गत वर्ष कालापानी लगायत क्षेत्र समेटेर एकतर्फी रूपमा नयाँ राजनीतिक नक्सा प्रकाशन गरे यता दुई देशबीच सम्बन्ध तनावपूर्ण बनिरहेको छ। तनावकै बीच नेपालले पनि सन् 1816 को सुगौली सन्धिलाई आधार बनाई लिम्पियाधुरासम्मको भूभाग समेटेर नयाँ नक्सा प्रकाशित समेत गरेको हो। नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्र मात्र नभई नेपालका विभिन्न भूभाग समेटेर नक्सा सार्वजनिक गर्नुपर्ने र ग्रेटर नेपालसम्मको अभियान थाल्नुपर्नेमा दर्शकहरू, नेपाली जनताहरूले जोड दिइरहेका छन्। सीमा विवाद सुल्झाउने विषयलाई नेपालले विशेष जोड दिँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्लो अभिव्यक्तिमा समेत आयोगको बैठक र सीमाको विषयले प्राथमिकता पाइरहेकाले यसप्रति चासो समेत बढ्ने गरेको छ। सोमबार भारतीय टेलिभिजन जी न्युजको अन्तर्वार्तामा पनि प्रधानमन्त्री ओलीले नक्सा प्रकाशनलाई स्वाभाविक रूपमा लिनुपर्ने र सीमा सम्बन्धी विवाद छलफलबाट टुङ्गाउन सकिने बताएका थिए। यसबाट पनि नेपाली पक्षले द्विपक्षीय बैठकमा सीमा विवाद सम्बन्धी सघन छलफल चाहेको स्पष्ट बनाउनु भएको हो। परराष्ट्र स्रोतका अनुसार नेपाली पक्षले बैठकमा सीमा सम्बन्धी विषयलाई उठाउने राम्रो तयारी गरेको छ। भारतका लागि नेपाली राजदूत निलम्बर आचार्यले बैठकमा सीमा मात्र नभएर दुई देशबीच वृहत विषयमा छलफल हुने र सकारात्मक नतिजा आउने विश्वास समेत गर्नुभएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावली भारत गएपछि अन्य देशहरूमा भइरहेको गतिविधिबारे बुझ्न सकिने भन्दै भारतीयहरूले ठूलो चासोका रूपमा हेर्ने गरेका छन्।
पछिल्लो समय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले भारतको तर्फबाट भइरहेको सीमा विवाद सम्बन्धी छिटोभन्दा छिटो सुल्झाउनु पर्ने विषयमा तर्क राख्दा भारत केही कदम पछि हटेको बताइएको छ। भारतीय पक्षले भने यस विषयमा बृहत रूपमा छलफल गर्न इच्छुक नरहेको देखिएको छ। बैठकमा यस्ता विषय उठ्नेछ, तर भारतको बृहत छलफल गर्ने रुचि नभएकाले नयाँ केही सम्भावना भने छैन, स्रोतले भन्यो। स्रोतका अनुसार बैठकमा सीमा विवादलाई 6 महिनाभित्र थप छलफल गर्नका लागि विदेश सचिव स्तरीय संयन्त्रलाई निर्देशन दिने निर्णय हुने सम्भावना भएको छ। सन् 2014 को मन्त्री स्तरीय बैठकले दुई देशबीच कालापानी सुस्ता लगायत सीमा क्षेत्रको विवाद सुल्झाउन विदेश सचिव स्तरीय संयन्त्र गठन गरेको थियो। केही बैठकले विदेश सचिव स्तरीय संयन्त्रलाई सघाउन सीमा सम्बन्धी प्राविधिक समिति बाउन्ड्री वर्किङ ग्रुप विथ लब्जी गठन गर्ने निर्णय समेत गरेको कान्तिपुर दैनिकले खबर छापेको छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावली भारतको नयाँ दिल्ली स्थित भारतीय दूतावासमा मन्त्री परिषदको स्तरीय बैठकमा भेटघाट हुनका लागि उहाँ पुग्नु भएको थियो। प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावली गर्दै भारत पुग्नु भएको हो। बैठक अघि परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावली भारतीय समकक्षी एस जयशंकरसँग भेटवार्ता समेत गरेका थिए। सुरु भए लगत्तै भारतीय विदेश मन्त्री एस जयशंकरले सम्बोधन गरेका छन्। विदेश मन्त्री जयशंकरले नेपाल भारत बीचको सम्बन्धलाई थप बलियो बनाउन नेपालको लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र आजै छोड्नुपर्ने एस जयशंकरको भनाइ छ। बैठकमा नेपाल भारत द्विपक्षीय सम्बन्धका साथै व्यापार, ऊर्जा, परिवहन, कोभिड-19 सहकार्य, पूर्वाधार, कनेक्टिभिटी, लगानी, कृषि, पर्यटन लगायतका विषयमा छलफल हुने बताइएको छ। बैठकमा नेपाली सेनालाई भारतले सैन्य सामग्री समेत उपलब्ध गराउने विषयमा छलफल भइरहेको र कालापानी क्षेत्रमा नेपाली सेना परिचालन गर्ने विषयमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले भारतमाथि राखेको आश्वासन यस्तो मानिएको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई रोक्न सरकारले लकडाउन गरिरहेको बेला छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो खोलेपछि नेपालको कालापानी क्षेत्र अत्यन्त मात्रामा विवादमा आएको हो। नेपालको कालापानी क्षेत्र मात्र नभई नेपालका तराईका विभिन्न भूभागहरू भारतले अतिक्रमण गर्दै आएको छ। दशगजा क्षेत्रमा भारतको दिनदिनै ज्यादती बढ्दै गएपछि स्थानीय बासिन्दाहरू आक्रोशित भएको मुद्दा समेत परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले उठाउनु भएको थियो। उक्त मुद्दाले न्याय पाउन सक्ने नसक्ने भन्ने विषयमा थप निष्कर्ष ननिकालेको विज्ञहरूले सुझाव समेत दिएका छन्। पछिल्लो समय भारत र नेपालबीच दैत्य सम्बन्ध कायम हुन नसक्दा जी न्युजको पत्रकारिता गरिरहेका चौधरीले पनि पछिल्लो समय नेपालको माउन्ट एभरेस्ट भारतको हो भनेर दावी ठोक्नुपर्ने भन्दै समाचार प्रकाशन गरेपछि पछिल्लो समय भारतले उक्त च्यानललाई नै बन्द गर्ने आश्वासन समेत नेपाललाई दिएको थियो। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला र भिडियो जति सक्दो सेयर गरी साथ दिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।